नमस्कार, राफे टिभीमा स्वागत छ। म मुना चन्द। प्रधानमन्त्री शेरबहादुर देउवाले मुक्त कमैया, कमलरी, हरुवा, चरुवा र हलिया श्रमिक राख्नेलाई कारबाही गर्न निर्देशन दिनुभएको छ। कमैया मुक्ति घोषणाको 22 वर्ष पुगेको अवसरमा बालुवाटारमा सोमबार आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले कसैले पनि कमैया, हरुवा, चरुवा वा बधुवा श्रमिक राख्न नपाउने भन्दै कसैले राखे कारबाही गर्न निर्देशन दिनुभएको हो। त्यस्तै उहाँले कमैया श्रम निषेध गर्न सम्बन्धी ऐनलाई कडाइपूर्वक लागू गर्न पनि निर्देशन दिनुभयो। हरुवा, चरुवा वा कमैयाको कुनै अवशेष बाँकी भएको भए दण्डनीय हुने उहाँको भनाइ छ। प्रधानमन्त्री देउवाले हरुवा चरुवालाई सामाजिक आर्थिक उन्नति र सम्मानजनक जीवन सुनिश्चित गर्नका लागि विशेष लक्षित कार्यक्रम ल्याउने उहाँले बताउनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले हालसम्म 27,021 मुक्त कमैया परिवारलाई जमिन र घर उपलब्ध गराएको जनाएको छ।
नेपाल सरकारले विश्वसम्मत 2057मा बधुवा कृषि श्रमिकको रूपमा रहेको कमैया प्रथाको अन्त्य घोषणा गरेको थियो। सो कार्यलाई व्यवस्थित ढङ्गबाट सञ्चालन तथा नियमन गर्न 2058 सालमा मेरो कार्यकालमा कमैया श्रम निर्देश गर्ने सम्बन्धी ऐन जारी भएको थियो। त्यो ऐनले कमैया, हलिया, कमलरी, हरुवा, चरुवा लगायतका विभिन्न नामले चिनिने कृषि श्रमिक, घरेलु श्रमिक, बधुवा मजदुर सबैलाई मुक्त गर्ने घोषणा गर्दै ती परिवारलाई कमैया श्रम वा बधुवा मजदुरको प्रयोजनका लागि बोकाएको ऋण सौकी बिना गरेको थियो। साथै ती ऋणहरूको सम्बन्धित सम्झौता वा लिखित खारेज गर्ने, धितो बन्धक रहेको सम्पत्ति फिर्ता गर्नुपर्ने व्यवस्था समेत गरिएको थियो। कमैया श्रम निषेध गरेको यस अवधिमा सरकारले उक्त ऐनको भावना बमोजिम हलिया, कमलरी लगायतका नामबाट परिचित सबै किसिमको कमैया श्रमिकको मुक्तिको घोषणा गरेको छ। यस परिवारको पुनर्स्थापनाका लागि जग्गा उपलब्ध गराउने, घर निर्माणका लागि आर्थिक सहयोग पुर्याउने गराउने र आय आर्जन, रोजगार तथा जीविकोपार्जनका लागि विभिन्न सिपमूलक तालिम दिने लगायतका कार्यक्रमहरू सञ्चालन गरेको छ। नेपालको संविधानको भाग 2 मा मौलिक हक अन्तर्गत शोषण विरुद्धको हक व्यवस्था गरेको छ। सो अन्तर्गत कमैया कसैलाई पनि बेचबिखन गर्न, दास वा बाधा बनाउन वा कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन नपाइने व्यवस्था छ। यसै गरी भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अन्तर्गत सामाजिक न्याय समावेशीकरण सम्बन्धी नीतिमा मुक्त कमैया, कमलरी, हरुवा, चरुवा, हलिया, भूमिहीन सुकुम्बासीको पहिचान गरी बसोबासका लागि घर घरेली तथा जीविकोपार्जनका लागि कृषियोग्य जमिन र बेरोजगारीको अवस्था गर्दै पुनः सञ्चालन गर्ने कुरा आएको छ। यी संवैधानिक तथा कानुनी व्यवस्थाहरूलाई समेत ध्यानमा राखी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले अध्ययन कार्यदल गठन गरेको र सो कार्यदलको प्रतिवेदनले विस्तृत रूपमा समस्याका उजागर गर्दै समाधानका उपायहरू समेत बुझाए सम्झाएको छ। यी सुझावहरूलाई प्राथमिकीकरण गरी कार्यान्वयन गर्न म सम्बन्धित मन्त्रालयलाई निर्देश दिन्छु। यस्ता कुप्रथाको निर्मूल तथा निर्मूल गर्न जरुरी भएकोले आवश्यक काम कारबाहीको लागि सम्बन्धित सबैलाई ध्यान आकर्षण गर्दछु। हरुवा चरुवा लगायतका कमैया श्रमिकको मुक्तिका लागि साथै ती परिवारको लागि रोजगारको अवसरको सिर्जना गरी आय आर्जन बढाउने, जीवनस्तरमा सुधार गर्ने केही कार्य उत्तिकै आवश्यक देखिन्छ। त्यसैले यस्ता श्रमिक परिवारको दिगो सामाजिक आर्थिक उन्नतिका लागि सिप र क्षमता विकास गर्दै उनीहरूलाई आत्मनिर्भर बनाउन, उद्यमशील बनाउन र विशेष लक्षित कार्यक्रम प्राथमिकताका साथ सञ्चालन गर्न नेपाल सरकारका सबै मन्त्रालय सम्बन्ध निकायलाई निर्देशन दिन्छु। मुक्त कमैयाहरूलाई आत्मनिर्भर बनाउँदै उनीहरूको स्वतन्त्रता, स्वाभिमान र आत्मसम्मान बढाउने र तीनवटै तहका सरकार, जनप्रतिनिधिहरू तथा अन्य सरकारवालाहरू सबै प्रतिबद्ध हुन आवश्यक छ।
यदि तपाईलाई हाम्रो सामग्री मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।